युनि जाँदैछु। युनि किन भन्दाखेरि भोलि इक्जाम छ। एकछिन ल पहिला बस चाहिँ बस ढिलो आएर थिएँ, बस ढिलो आएर थिएँ कि। Hello guys, welcome to my channel. आज चाहिँ नयाँ ब्लग, नयाँ दिनको सुरुवात। मेरो कहाँ भन्दाखेरि के हुँदैछ भन्दाखेरि मेरो इक्जाम आउँदैछ नि त, इक्जाम भोलि छ। अब यो ब्लग चाहिँ इक्जाम सकेपछि नै ब्लग हुन्छ, अपलोड हुन्छ। तर इक्जाम भोलि छ। इक्जामको लागि प्रिपरेसन गर्नलाई चाहिँ सबजना केटाहरू भएर चाहिँ पढौँ, पढे जस्तो गरौँ, पढौँ अथवा पढे जस्तो गरौँ टाइपको क्या। त्यही भएर चाहिँ सिटी युनिभर्सिटी जाँदैछौँ। युनिभर्सिटीमा चाहिँ आनन्दले ग्रुपमा पढौँ भनेर चाहिँ भर्खर निस्केको बस देखाइरहेको थियो, त्यही भएर बस ढिलो हुन्छ भनेर। अब बस आउँदैछ, बस आउँदैछ कि गइसक्यो पनि, बस आउँदैछ। यस्तो घाम छ, यो घाम गर्मी समर सुरु भइसक्यो। एज युजल आइडी कार्ड त मेरो सधैँ यहीँ हुन्छ, युनि जानु ला भनेपछि। अब यहाँ बस हेरौँ। टाइम टेबल यस्तो हुन्छ कि यहाँ बर्मिङहममा चाहिँ। ओए एउटा कुरा बिर्सेको, मेरो बस पास लिन आएर मसँग बिर्सिरहेको, स्टुडेन्टको बस पास लिनुपर्छ क्या। म बस पास लिन्छु अनि त्यसपछि भेटौँला त। बस पास मैले ठ्याक्क बस पास सकेको थिएँ कि आज हाम्रो फेरि ठ्याक्क राति सकिन्छ नि त, 2-3 बजे बस पास सकिन्थ्यो। अनि मैले चाहिँ बस पास लिएँ। बस पास लिन फेरि हाम्रो चाहिँ एउटा बर्मिङहममा के फाइदा छ भन्दा चाहिँ अरूभन्दा नि बस पास चाहिँ विकली बेसिस अथवा मन्थली बेसिस लिन मिल्छ नि त, बन्डल टाइपको। अनि हल्का डिस्काउन्ट हुन्छ, चिप त चिप छ है, लाइक लन्डन अथवा अरू सिटीहरूभन्दा चाहिँ बर्मिङहममा चाहिँ बस ट्रान्सपोर्टेसन चाहिँ चिप छ। त्यही हो, बस चाहिँ अलिकति ढिलो आउँछ भन्ने मात्रै हो। यस्तै गरौँ, म मेरो बस आउँछ फेरि यताबाट, त्यहाँबाट गएर फेरि अर्को बस जानु। म चाहिँ आज अर्को वेबाट जाँदैछु। काम कतिजना आउँछ भने 4-5 जना केटाहरू आउँछ, कसैको काम छ, काम नभएको त आउँदैन। अनि त्यसपछि पढ्नुपर्छ, मेन भनेको पढ्नुपर्छ, इक्जाममा पास हुनु नाइँ भने त फेरि कडा हुन्छ। हेरौँ अब पढ्दैछौँ कस्तो हुन्छ। म बस चढ्छु है अब त्यसपछि। अनि बसकै मैले भन्थेँ नि सानो बस आउँदैछ नि, त्यो सानो बस चाहिँ मलाई मन नै पर्दैन, तर के गर्नुपर्छ, बस आउँदा है। तर लास्टै गर्मी कति नेपालमा 40 डिग्री त्यस्तो के राख्छ होला, तर यहाँ चाहिँ नि किनभने बानी नभएर होला नि त चिसोबाट एक्कासी भएर। तर लास्ट गर्मी यस्तो घाममा आयो, 4-5 घाममा। हामी फेरि हाम्रो फेभरेट ठाउँमा आइसकेका छौँ। यो चाहिँ हाम्रो फेभरेट ठाउँ किन भन्दाखेरि चाहिँ यही नै हो बर्मिङहमलाई सोचिन्छ। र यस्तो गर्मी ट्राम आएन, ट्राम आउने बाटो होइन, यताबाट गइदिइहालौँ। अनि त्यसपछि ऊ कलेज आउनु लाग्यो, कलेज आएपछि फेरि के गर्नु, म खै के फोन गर्नुपर्छ साथीहरूलाई चाहिँ आयो कि आएन भनेर चाहिँ। अनि त्यसपछि अरूभन्दा लास्टै गर्मी कि अरू त केही भएन। गर्मी बाहेक मैले केही भनेको पनि छैन। भ्लग हेर्नको लागि के हेर्नु र, केही इन्फर्मेसन छ भने चाहिँ। मलाई एउटा कुरा भन्न मन लाग्यो क्या, कसले भनेको थियो युकेमा हिउँ मात्रै पर्छ, शीतल मात्रै हुन्छ भनेर। यो हो हिउँ, यो गर्मी खै कहाँ हिउँ, घाम मात्रै देख्छु, यस्तो घाम छ यार। कसले भनेको थियो युकेमा शीतल मात्रै हुन्छ, घाम नै लाग्दैन, गर्मी हुन्छ अनि यो हेर्दा चाहिँ के लाग्छ, के गर्मी हुँदैन? यो झन् नेपालको भन्दा पनि गर्मी जस्तो फिल हुन्छ यहाँ। कसले भनेको थियो मेन्सन गरिदिनु होला। हिउँमा शीतल होला, आनन्द होला, हावा मात्रै चल्छ, गर्मी नै हुँदैन भने जस्तो यस्तो गर्मी आयो। बन्द छ भने युनि त, ल यो बिल्डिङ त बन्द छ त। यस्तो दिन पनि आउँदो रहेछ। के काने खुब पढ्ने मात्र नै छैन कि पढ्ने होइन आइरहेको युनिभर्सिटी। चारवटा बिल्डिङ, पाँचवटा बिल्डिङमा गएँ म, चारवटा बिल्डिङमा गएँ, पाँचवटा बिल्डिङमा लाइब्रेरी बाहेक सब बन्द छ कि। समर भ्याकेसन त सुरु भइसक्यो जस्तो छ, तर त्यही माथि सायद म त ऊ खुल्छ होला, युनिभर्सिटी खुल्छ होला भनेको कम्प्लिटली बन्द। अब यस्तो गर्मीमा त सकिन्न नि त, यस्तो गर्मीमा त सकिँदैन। कोही घर घर गएर साथीहरू घर घर, कोही घर चाहिँ घर बसेर पढ्नु। I suggest कि कोही पार्कमा जाऊँ, अनि त्यसपछि ग्रुप स्टडी गरौँ। We are hunting the park. अनि त्यसपछि हेरौँ हजुरलाई चाहिँ म साथीलाई भेटेर पार्कमा गएर चाहिँ म देखाउँछु भ्लग। के भन्ने यस्तो गाह्रो छ पढ्नको लागि, यति गाह्रो छ। अनि इक्जाम भएर मात्रै यस्तो दुःख गरेर आएको, ग्रुप स्टडी गरौँ भनेर। त्यसपछि अब सिधै हामी चाहिँ अब जाँदै गरौँ। यही नै हो छोटो मिठो घन्टा मेरो डेली लाइफको भ्लग हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ भन्नु पर्दैन, गरिदिनु होला। हात यति गाह्रो छ जिन्दगी अन्त। अब यहीँबाट क्रस गरिदिनु त होला होइन, चर्च चलाएर गाडी साडी आएन आओस्। पानी चाहिँ लास्ट यस्तो पानी त खानुपर्ने हो। पानी त्यो लास्टै गर्मी हो कि नेपालको भन्दा पनि बढी गर्मी हो त। अन्त झ्याम्मै क्रस गरिदिइहालौँ। अनि त्यसपछि यो पानीको सहारा भयो भने त्यस टेम्परेचर मात्रै डिफ्रेन्ट होला नेपालको र यहाँको, तर हिट हान्छ नि त्यो गर्मीको हिट इक्वल हो क्या, फिल चाहिँ त्यस्तो हुन्छ क्या। ल है त अब सिधै जाउँ कहाँ गएर अन हुन्छ, भ्लग कन्टिन्यू हुन्छ, हेर्दै गर्नु होला। क्या दामी रुख चिल्ले यार, यत्रो मरेर चाहिँ कुन हो? ए अर्को पनि फेरि रहेछ। यस्तो दामी क्या चिलेर पनि त्यस्तो सानोमा चाहिँ कस्तो दामी बनाएर रहेछ यार, दामी दामी। तर यत्तिकै पढ्दा ठिक हुन्छ रहेछ। अशोक, तिमी गाडी चलाउँदै गएर शीतल त हुन्छ है। सञ्जित, हामी यत्तिकै पढौँ ल। अनि अशोक चाहिँ
युज आउँछ जापानिजको हेरेन हौ।
होइन, फ्यामिली
झापाली स्याङ्जाली होला फेरि।
ल बाबु
कहाँ नेपाली बाई बाई छ।
अलवेज नेपाली।
तर यत्तिकै गाडीमा रहेछ, मलाई खाऊ, म खाँदिनँ त्यो उसलाई। ल नेपाली बाई बाई छ,
हाम्रो वाइ वाइ
मनमा बाई बाई के।
मनमा वाइ वाइ के नि धेरै हुन्छ नि त बक्समा के उस हुन्छ भनेर के अरे पाइप
क्रिस्पी पोटेटो भनेर डढाएर लिएर आयो।
मैले भन्छु नि।
छोडिदिएछ उता डढेछ के।
Crispy potato.
के हुने उता हेर।
ल पहिला बनाऊँ, पढाउँ एकछिन, तिमीले पढाऊ अनि त्यसपछि होला।
मेरो त्यो पहिला नि एकचोटि
माइन्ड त ऊ भइहाल्छ नि।
भोगेर
फर्मुला के
ब्याग राखेर ल्यापटपको
म त यसरी बस्नै सक्दैन कि फेरि यार।
ल्यापटप राख्ने हुन्छ।
भर्खर सुरु गरिदिने।
ल पढाउँ छिटो, मलाई पढाउ त पहिला, अनि त्यसपछि म मेरो तरिकाले पढाउँछु। अहिले खान्छ,
तिम्रो तरिकाले त म त पढ्न
होइन,
अहिले भ्याइन्छ त्यो,
अहिले खान्छु, एउटा पुगिहाल्छ नि
अहिले त भ्याइँदै भ्याएन, त्यो कहाँ रहन्छ त नि।
भ्याइन्छ त्यो।
बाबु।
अन्डा दिइहाल्यो यसले बनाएको।
यस्तै एकछिन।
त्यस्तै हो।
समर लागेको सबले होलिडे बुक गर्न लाखान्।
हाम्रो साथीहरू चाहिँ कस्तो थिए?
अहिले त काममा है, काममा त लास्टै क्रेजी।
म बोल्दा थर्का
अब हामी अनि त्यसपछि रेसियो पढ्ने, अनि रेसियो पढेछ त भन्नु भएन नि। रेसियोको चाहिँ फेरि छुट्टै छ। रेसियोको चाहिँ त्यही हो, फर्मुला कसरी हुन्छ जान्नु पऱ्यो।
यस्तो गर, यस्तो खेल्छौ
मेरो पौडी खेल्न जानेहरू पौडी।
म त हेर्छु,
साँच्चै।
यसरी पढ्यो हामी चाहिँ भर्खरै।
म त आउँदैन।
गऱ्यौँ भयो क्या तिमीलाई लास्ट चाहिँ
धेरै नै पसिना त्यसले आगो बालेर देखेर मलाई झन् गर्मी भयो।
के रिस उठ्यो के
त्यो धुवाले कस्तो
कहाँ बालेर आएको खै?
पछाडि।
तर हामी पनि गर्न मिल्दो रहेछ नि, के
यिनीहरू त पालै पालो सुत्ने रहेछ क्या होइन, बुढा सुत्ने बुढी उठ्ने, बुढी सुत्ने बुढा।
हो त्यो सोच्ने।
सही हो, सही हो।
त्यसरी गर्नु त्यही नै हो क्या, राम्रो नराम्रो। अनि त्यसपछि
म त जहिले इक्जाममा पनि त्यस्तै हो, पहिला पनि त्यस्तै थिएँ।
तिमीलाई चेक गर्ने मान्छे नै उनी हो नि त, कम्प्युटर चेक गर्ने भयो भने लाइक त करेक्ट गर्ने भन्नु हुन्थ्यो।
सही हो। यो चाहिँ लाउँछ कि दिमाग जस च्याट जिपिटी गरेर किन
अनि एउटा because
लाउने कुरामा लागेन दिमाग फेरि।
बिकाउज
होइन त्यो कुरा
महिनाको 20 पाउन्ड थियो उसमा राम्रो हो नि त।
जाने, त्यहाँबाट which effect एउटा जान्ने, which effect भन्ने, अनि अरू के हुन्छ,
अब हामी रेसियो चाहिँ पढ्नुपर्छ। अनि रेसियो किन भन्दाखेरि क्वेसन नम्बर 4 र 5मा चाहिँ हामीले एनपिपी यताउति गऱ्यौँ भने रेसियो चाहिँ उता पनि आउँछ क्या।
अनि क्यास फ्लो हुन्छ। त्यति भएपछि इनफ।
रेसियो त मैले देखेकै छैन।
रेसियो गर्नै करेन्ट रेसियो, एसिडेड रेसियो,
ग्रोस प्रफिट भनेको ल
ल्यापटपमा यसो गरेर होला
हल्का गरी यतापट्टि जोड लाग्यो कस्तो यो त हो नि।
के ओहो नि हो र,
ख्याल गर्छ क्या पढाउने।
माया त लाग्छैन आफ्नो होइन।
त्यो बिरामी आउँछ
स्याभेज।
तिनटै आउँछ।
पुरानो भए पाँचवटा आउँथ्यो।
तेरो मोबाइलको 10वटा चार्जर आउँछ, 10वटा
त्यसको त पुरानो पाँचवटा आउँछ।
त्यसले पढाउँदाखेरि नि लेखेको थियो कि अहिले लेखेको यो?
अस्ति लेखेको मैले यो भिडियो बनाएको थिएँ कि 31 मिनटको भिडियो बनाएको थिएँ पढाएको, मैले हाल्छु भनेको मेरो के के भयो के के भयो।
अर्कै भाइ
ढुङ्गा ल्याउनु ढुङ्गा।
यस्तो हो क्या फोटोग्राफर लाग्यो
भ्लगर हुँदा हुँदै
पढ्न आएको कि फोटो खिच्न आएको नि।
उही त्यसको शरीर त आमामा त वाइल्ड रातो भयो नि त्यसको त।
छिटो राम्रो हुन्छ।
ए उडै रातो भइदियो यार।
म म्याथ चाहिँ बन्द गरिदिएँ।
ल अब हामी रेसियो चाहिँ पढौँ होइन, रेसियो पढौँ है।
भ्याउदिनँ
मैले होइन लेखेको थिएँ, मैले रेसियो चाहिँ मैले यहाँ लेखेको थिएँ। अब यहाँ के छ भन्दाखेरि चाहिँ
यहाँ छ नि अझै यहाँ कति हुन्छ, 5-6 यही वर्ष होला।
अब
एकछिन मोबाइल मिलाउँछु है।
यार छुट्टिएर बस्छु म त।
फेरि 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 भन त के अरे
सुरुमै हामीले कोर्सको बारेमा बुझेर अब कोर्स ल्यायो यत्रो दिमाग खराब गर्ने।
कहाँ
अर्कोमा झन् इन्टरभ्यू थियो, प्रेजेन्टेसन छ
फर्स्ट विकबाट।
त्यसको
अर्को।
के भन्छ प्रेजेन्टेसन तिमीलाई पो झ्याउ र।
प्रेजेन्टेसन दिन सजिलो भयो कि यस्तो दिमाग खराब गर्ने? हाम्रो त इङ्ग्लिस राम्रो हो क्या।
तर त्यो अर्को कोर्स पढेको भए एउटा एसाइनमेन्ट गरेर सकिन्थ्यो होइन।
अनि
जसरी टेन्सन टेन्सन हुन्थ्यो, जसरी नि टेन्सन टेन्सनै
तिमी जस्तो र यो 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 मात्र भन्थ्यो नि।
यस्तो जङ्गलमा आएर पढ्नु
हुन्थ्यो क्या।
होइन, त्यो सजिलो काम गरेर रिजल्ट आएको फाइदा के, मजै भएन नि त।
त पर्दैन।
अनि टेक रिस्क
अनि त्यस गेन प्रफिट हो क्या।
अनि गेन प्रफिट। किन तिमीलाई भोलि दिन तिमीले रेस्टुरेन्ट खोल्यो, तिमीलाई आउन्न हिसाब गर्न, हामीलाई आउँछ नि त।
अर्को फेरि अर्को सेप्टेम्बरमा
आयो।
इक्जाम अनि हामीलाई इक्जामको अगाडि मलाई मात्र आउँछ कि, जस्तै यो आजलाई आयो भोलि।
हामीलाई जे नलेज छ नि।
मलाई नि भोलिसम्म मजा आउँछ आउँदैन। यहाँबाट डिलेट हो, यहाँबाट डिलेट।
तर कहाँ के युज हुन्छ नि थाहा हुँदैन हामीलाई त।
नर्मल्ली चाहिँ बेसिकली त के के थाहा हुन्छ।
नहुने भयो त्यो उमा के अरे जुमा कहाँबाट ल्यायो?
सक्यो।
बाहिर भनेको के तेरो
बाहिर नि हुन्छ के भालु।
खोइ मेरो कपडा यहीँ रहेछ।
ल
म त छोडेँ भनेको त्यहीँ।
के भन्न चाहन्छ?
के भन्ने, मुखमै क्यामेरा लिएर आइहाल्थ्यो फर्स्ट टाइम।
It's too hot, man.
कस्तो लाग्यो
It's too hot.
लास्टै गर्ने लास्टै यार।
I am already hot, but that's not fucking make me.
ल the weather beat हो क्या। होइन तिमीलाई अब चाहिँदैन लोकेसन,
क्या म्याचहरू बस्यो मान्छे
चाहिँदैन अब लु म्याप।
क्रिकेट लभर
आमा एकछिन आएपछि थाहा भइहाल्छ है, यस्तो खतरा हो क्या। हाम्रो आजको भ्लग यही नै होइन।
मेन हाम्रो
कस्तो बिहान बिहान पढ्नको लागि दुःख गर्नु पऱ्यो क्या। म बिहान पढ्ने भनेर कलेजमा आएँ, कलेजमा आएर एउटा बिल्डिङ गयो, एउटा बन्द, अर्को बिल्डिङ बन्द, फेरि अर्को बिल्डिङ, पार्क खोज कहाँ गयो, लङ स्टोरी छ त्यस्तो, बेसी दुःख गर्नु पर्छ।
देऊ न, मैले नि केही कुरा राख्छु।
राख त केही केही कुरा राख।
म आफै साँच्छु नि। Hello guys, it's too hot. It's too hot, man. अब म बर्मिङहम एक्सप्लोर गर्दै जाँदैछु है गाइज।
अनि हामी वेदरस्पुन जाने, वेदरस्पुन जाने हामी।
म यहीँ झरे नि हुन्छ,
ल अब केटाहरू वेदरस्पुन जाने अरे।
यहीँ रोक्दै हुन्छ
कहाँ नि?
ए हावा मान्छे कस्तो बाटोमा छोडिदिने र हरायो भने।
ओके ओके, जहाँबाट राख्ने न
जुन हजुरलाई थाहा छ होला, जुन ग्रुपमा नि एक्लो बाँदर हुन्छ नि, यो भ्लग यो मोबाइलको
मालिक।
तल बाबु चढ्दै हजुरहरूलाई थाहा छ होला भनेर।
त्यही हो।
कसले।
के भयो त?
थाहै छैन यसलाई।
अर्को क्रिकेट लभर हो कि हाम्रो हेड सेफ हो नि त अहिले।
गर्मी यार,
लभली है हेड सेफ।
यसपालि सिजन त खै आइपिएलको त्यस्तो भएछ।
अनि सरी भयो।
पानी त देखाउँदैन, गर्मी भएको।
गर्मी भयो कि लास्ट टाइम।
झ्याल खोल न ओइ भान्जा, झ्याल खोल न।
लभली भैरवाको डन उयो,
सन्जय डराउँछ होला है सर।
यता फेरि चितवनको डन,
तिमी अनि यहाँबाट फाट्दै हो
यता स्याङ्जाको डन, यता फेरि बेलबास।
क्या, जान्छु कि भाइ।